22 सेप्टेम्बर 1862मा लिङ्कनले स्वाधीनताको घोषणापत्र तयार गरे। मैले आफ्नो ईश्वरको अगाडि प्रतिज्ञा गरेको छु कि म यो गर्नेछु। त्यो बेलासम्म लिङ्कनले दृढ प्रतिज्ञा लिए कि म स्वाधीनताको घोषणा गरेरै छोड्छु। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है। मनमा लागेका जिज्ञासाहरू छन् भने सबैमा सेयर गरिदिनुहोस्। मित्रहरू, आजको यो श्रृङ्खलामा दृढ सङ्कल्प कसरी गर्ने यो नै विशेष रहेको छ। आजको यो सङ्कल्पमा कसरी आजको यो सन्दर्भमा तपाईहरुसँगको यो बसाइ निकै महत्त्वपूर्ण हुनेछ भन्ने मैले बुझेको छु। यस्ता मानिस धेरै मुस्किलले नै भेटिने गर्दछन् जो विश्वासपूर्वक भनुन् म गर्न सक्छु, जे काम मैले गर्नुपर्नेछ त्यो काम म गर्न सक्छु, मैले गर्नुपर्नेछ, ईश्वरको कृपाले त्यो काम अवश्य गर्नेछु। मैले ईश्वरको अगाडि प्रण गरेको थिएँ कि म यो काम अवश्य गर्नेछु। 22 सेप्टेम्बर 1862मा लिङ्कनले स्वाधीनताको घोषणापत्र तयार गरे। मैले आफ्नो ईश्वरको अगाडि प्रतिज्ञा गरेको छु कि म यो गर्नेछु। त्यो बेला लिङ्कनले दृढ प्रतिज्ञा लिए कि म स्वाधीनताको घोषणा गरेरै छाड्छु। यो प्रण गर्नुभन्दा पहिला उनको मनमा सन्देह थियो, अनिश्चितता थियो, उनको स्वाभाविकता सतर्कता थियो। यसैको प्रभावले कमजोर भएर उनी निर्णय गर्न हिचकिचाइरहेका थिए। तर यो प्रण गरेपछि उनको मनमा पुरा निश्चय भयो कि अब कुनै कुरा सोच्ने छैन। यसपछि नै उनले आफ्नो महान उद्देश्यलाई कार्यान्वयन गर्ने आफ्नो सबै शक्ति लगाइदिए। धेरै कम मानिसलाई यो थाहा छ कि उत्साहपूर्ण निर्णयमा बारम्बार एउटा निश्चय मनमा दोहोऱ्याएर दोहोऱ्याउनाले निर्णयलाई चरितार्थ गर्नमा गरेको प्रमाण शक्तिमा बनिन्छ। सधैँ महान कार्य तब मात्र सफल हुन्छ जब व्यक्तिहरूलाई यो पूर्ण निश्चय र विश्वास हुन्छ कि जुन कामको उनले पूरा गर्छु भनेको छ त्यसलाई दिलो ज्यान पूरा गर्ने कोसिस गर्नेछ। यो विधेयतात्मक, रचनात्मक, सक्रिय निश्चयलाई यो मानिसले बारम्बार आफ्नो मनमा दोहोऱ्याउँछ। उसको महान शक्ति र जागृत हुन्छ र उसको निर्णय अटुट र अपरिवर्तनीय हुन्छ। आत्मविश्वासले आफ्नो योग्यतामा अटुट विश्वास उत्पन्न गर्ने हुनाले मानिसहरूमा काम पूरा गर्ने अपूर्व योग्यता उत्पन्न हुन्छ। यो आत्मविश्वास जति प्रगाढ र सघन हुन्छ उति नै सफलता प्राप्त हुन्छ। निश्चयको जति मात्रा हुन्छ सफलता पनि त्यति परिणाम प्राप्त हुन्छ। जलयानको तोपले छोडेको गोलामा पनि शक्ति हुन्छ, यति उसको आफ्नो हुँदैन। त्यो फ्याँक्ने प्रबल शक्ति गोलभित्र प्रविष्ट भएर त्यसलाई टाढासम्म जाने प्रबल प्रहार गर्न सक्षम बनाउँछ। केही मानिस सधैँ भन्छन्, सधैँ यदि ईश्वरको चाहना भयो भने भाग्यमा यस्तो लेखिएको रहेछ भने ती मानिसहरू बुझ्दैनन् कि यदि तर किन्तु परन्तु जस्ता शब्दवालीले तपाईको इच्छा र शक्तिलाई दुर्बल बनाइदिन्छ। यदि भन्ने शब्दद्वारा तपाई आफ्नो योग्यताका सङ्कट प्रकट गरिरहनु भएको छ, किन्तु परन्तुद्वारा तपाई बहाना बनाइरहनु भएको छ, आफैलाई धोका दिइरहनु भएको हुन्छ। भगवानको सधैँ इच्छा रहेको हुन्छ कि मानिस महान काम गरोस् भने हामी बार बार यदि शब्दको प्रयोग किन गरिरहेका छौँ? यो यदिले तपाईको कार्यशक्तिको प्रखर धार कुण्ठित हुन्छ। विघ्नलाई काट्ने तरवार यदिले धारहीन हुन्छ। यहाँको उल्टो तपाईकोले निश्चय नै अवश्य नै आदि शब्दको प्रयोग गर्नुभयो भने तपाईको क्रियात्मक, रचनात्मक र महान शक्ति प्रबल हुन्छ। एउटा मानिसलाई मैले चिनेको छु र ऊ जस्तै हजारौं मानिस छन् जो भन्ने गर्छन् म कहिल्यै हुन्छ भनेर उत्तर दिन्न कि म के गर्न गइरहेको छु, किनकि के थाहा ईश्वरलाई के मन्जुर छ। यदि मैले अवश्य हुन्छ भने भगवानको अपमान हुनेछ। धन्य छ यस्तो तर्क गर्नेलाई। के ईश्वरलाई हामी महान कार्यमा सफल भएको मन्जुर हुँदैन? जो कायर आत्मा भएका छन् उनीहरू नै आफूलाई यस्तो विश्वास दिन सक्दैनन् कि उनीहरू अवश्य काम गर्नेछन्। जो आफ्नो मूल्य घटाउँछन्, जो आफ्नो शक्तिलाई कमजोर ठान्छन्, जो आफूलाई कमजोर ठान्छन्, उनीहरू नै सायद यदि शब्दको बारम्बार प्रयोग गर्छन्। दृढ निश्चय आत्मविश्वासी प्रण गर्छ, म साहस गर्छु, म स्वस्थ छु, म उत्साहित छु, ममा शक्ति छ, ममा बल छ, म अपार सम्पदा प्राप्त गरे नै छोड्छु, म विशाल छु, म पृथ्वीको अपरिमित भण्डारको एक हिस्सा हुँ, मलाई संसारका सबै पदार्थ पुर्खाले छोडेर गएका हुन्, म नै ईश्वरको सर्वोत्कृष्ट रचना हुँ भन्ने सोच र डेटापूर्वक निरन्तर अटुट निर्णय गर्नुहोस्। आफैसँग प्रतिज्ञा गर्नुहोस्, प्रण गर्नुहोस्। जुन तपाईँको महत्त्वाकांक्षा छ यसलाई पुरा गर्नको लागि यदि धेरै मेहनत गर्छु कि।
जस्तोसुकै काम पनि म सफल गरेरै देखाउँछु। जो कहिल्यै नभन्नुहोस् म एक दिन एक दिन त सफल भएरै छोड्छु, यो भन्नुहोस् म सफलताको साकार रूप हुँ। सफलता मेरो जन्मसिद्ध अधिकार हो। म निश्चित समयमा भित्र नै सफल भएर छोड्छु। यो नभन्नुहोस् कि भविष्यमा खुसी प्राप्त गर्नेछु, बरु यो भन्नुहोस् कि मेरो जन्म नै खुसी हुनका लागि भएको हो। खुसी रहनु, अरूलाई पनि खुसी बनाउनु मेरो स्वाभाविक धर्म हो। मनको यस्तो बानी हुनुपर्छ कि उसले दावा गरोस्, यो काम मेरो हो, यसबाट निश्चित सफलता प्राप्त गर्नेछु, म यो इच्छालाई कार्यान्वयन गर्न अवश्य नै सक्षम छु। मनको यही भावना विराट शक्ति हुन्छ। निरन्तर उत्साहलाई सम्मिलित गरेर आफ्नो मनमा यो घोषणा गरिरहनुहोस्, म स्वस्थ छु, म बफाल छ, म पराक्रमी छु, म शक्ति हुँ, म सिद्धान्त हुँ, म सत्य हुँ, म न्याय हुँ र सौन्दर्य हुँ। ईश्वरले मलाई पूर्णताको मूर्ति बनाएका छन्, सत्य, न्याय र अमर सौन्दर्यताको मूर्ति बनाएका छन्। यसै प्रकारको भावनाद्वारा नै गुणहरू जीवनमा समावेश हुन्छन्। म उस्तै छु जस्तो मैले हुनुपर्ने थियो। यही विश्वासको कारण नै मानिसको काम गर्ने शक्ति दोब्बर हुन्छ। जो मानिस विश्वास राख्छ कि ऊ अपार धन सम्पत्ति प्राप्त गर्न सक्छ, जसलाई आफूमाथि पुरा विश्वास छ कि ऊ कमाउन सक्छ, निश्चय नै त्यो मानिसले अपार धन सम्पत्ति कमाउन सक्छ। जस्तो मानिस हरेक बिहान यो भन्दैन, म भन्न सक्दैन कि आज केही गर्न सक्छु कि सक्दैन, तर म प्रयत्न गर्नेछु, सायद म सफल हुन सकौँ। दृढ निश्चय मानिस त आफ्नो मनमा निश्चय र विश्वासको आधार लिएर बसेको हुन्छ। ऊ बारम्बार आफ्नो निश्चयलाई दोहोऱ्याइरहेको हुन्छ, म अवश्य गर्नेछु, मैले यो गर्नु नै पर्छ। यो निर्णयात्मक निश्चयले उसमा यस्तो प्रेरणा जन्माउँछ कि ऊ आफ्नो योजनामा सही किसिमको काम गर्न थालोस् र प्रबल शक्तिले ऊ काम गर्ने ताकि सफलता नजिक आओस्। यदि तपाईँ प्रण गर्नुहुन्छ, म स्वस्थ रहनेछु, म धन सम्पत्ति कमाउनेछु, म यस्तो गर्नेछु, उस्तो गर्नेछु, तर तपाईँलाई नै आफ्नो प्रणमा अटल रहने विश्वास छैन। यदि तपाईँ ढलमलाउँदै यकिन गर्नुहुन्छ भने प्रणले पनि तपाईँलाई कुनै सहायता गर्ने छैन। तपाईँ जुन कुराको प्रण गर्नुहुन्छ त्यसमा र आफ्नो प्रणमा तपाईँको अटल र अटुट विश्वास हुनु आवश्यक छ। सुदृढ आत्मप्रतिज्ञामा अथाह शक्ति लुकेको हुन्छ। उत्साहपूर्वक आफ्नो अहमलाई प्रकट गर्नुहोस्, शब्द घोषणा गर्नुहोस् कि म गर्नेछु। जब एकपटक तपाईँ आफ्नो निर्णयको पछाडि आफ्नो पुरै शक्ति लगाइदिनुहुन्छ, तब तपाईँको बाटो कसले रोक्न सक्छ र? न्युयोर्कका एक महान सङ्गीतज्ञ केटीलाई अपेराको लागि प्रशिक्षित गराउने गर्थे। एक केटी जसमा सङ्गीतको महान योग्यता लुकेको थियो, उसलाई उनले सम्झाए कि ऊभित्र आत्मविश्वासको कमी छ र त्यो आत्मविश्वासलाई जगाऊ। त्यो केटीलाई सङ्गीतकारले भने लाज र सङ्कोचलाई छोडेर आफ्नो व्यक्तित्व प्रकट गर। यसको लागि ऐनाको अगाडि उभिएर प्रत्येक दिन दोहोऱ्याउ, म हो, म हो, म सङ्गीत हुँ, म ईश्वरको शक्तिको पूर्ण प्रतिज्ञामा छु, म स्वर इकारको परिपूर्ण मूर्ति हुँ, म आफ्नो अभिनय सर्वोत्तम रूपमा गर्न सक्छु, म आफ्नो भूमिका निभाउँदै सबैलाई खुसी बनाउन सक्छु, म उत्कृष्ट अभिनेत्री हुँ, म आफ्नो अभिनय सम्मानपूर्वक गौरवपूर्ण र सशक्त बनाउनेछु। ती बालिकाले आफ्नो गुरुको यो सल्लाहलाई अक्षरशः पालना गरिन्। पहिला आफू लजालु र सङ्कोच मान्ने केटी थिइन्, जो मानिसको अगाडि आउन अप्ठ्यारो मान्ने र अन्कनाउने गर्थिन्। तर गुरुको सल्लाहले त्यो काम गरेर देखायो जुन कैयौँ वर्ष सङ्गीत र अभिनयको पाठ सिकाएर पनि भएको थिएन। यसले उनको आत्मविश्वास अद्भुत रूपमा बढेको छ। तुरुन्तै उनको शङ्का हटेर गएर उनी रङ्गमञ्चमा चम्किन्। ठूलो स्वरले आफ्नै अगाडि प्रतिज्ञा गर्नुहोस्, निश्चय र सङ्कल्प गर्नुहोस्। आत्मविश्वासको यो महान उपाय हो। यस प्रकारले आफैलाई सुझाव दिनु, उत्साहपूर्वक मनसँग कुराकानी गर्नु, यथार्थले आफैसँग कुरा गर्नु, यही नै एउटा उपाय हो कि जसले गर्दा मानिस आफ्नो अर्धचेतन मनमा लुकेको शक्तिलाई जागृत गर्न सक्छ। केवल विचार गर्नाले यदि शक्ति जागृत हुँदैन जति आत्मसुझाव र प्रणले गर्दा हुन्छ। हामी सबैलाई थाहा छ कि जब हामी यसलाई पुरा गर्ने प्रण गर्छौँ, त्यो दृढ सङ्कल्पद्वारा हाम्रो शक्ति कति बढ्छ। यदि हामी दृढ सङ्कल्पलाई डोर्याउँछौँ भने यसले हाम्रो शक्तिमा अझ धेरै वृद्धि गर्छ। हाम्रो पुनरावृत्तिमा हामी आफ्नो अर्धचेतन मनमा रहेको शक्तिलाई पूर्ण रूपमा जगाउन सक्छौँ। हामी आफ्नो स्वरूपलाई बुझ्न सक्छौँ। हामी यसको विकासले गर्न सक्षम हुन्छौँ र शक्तिद्वारा आफ्नो लागि आश्चर्यजनक काम गर्नको लागि समर्थ हुन्छौँ। ठूलो स्वरमा कराएर शब्द उच्चारण गर्नको लागि जति सक्षम भइन्छ, मनमा कुनै शब्द बारम्बार दोहोऱ्याउनु हुँदैन। जब हामी जोडले भन्छौँ तब हाम्रो हृदय पुरै आन्दोलित हुन्छ।
त्यसमा हलचल मचिन्छ। ठूलो स्वरमा उच्चारण गरेको शब्द हाम्रो शक्ति जागृत हुन्छ। तर यदि हामीलाई गम्भीर चिन्तनको अभ्यास भयो भने मनलाई एकाग्र गर्ने बानी पर्यो र त्यसबेला जोडले प्रतिज्ञा दोहोऱ्याउने आवश्यकता पर्दैन। जब हामी शब्दलाई जोड जोडले भन्छौँ तब यसको हाम्रो मनमा गहिरो र चिरस्थायी प्रभाव पर्छ। ठिक यस्तै प्रकारले किताब आदिमा पढेको शब्दको हाम्रो मस्तिष्कमा जुन प्रभाव पर्छ त्यसको अपेक्षा हाम्रो मनमा एउटा स्पष्टता, एउटा प्रबल ठूलो स्वरमा उच्चारण गरेको शब्दले धेरै प्रभाव पर्दछ। विशेषतः जब हामी तिनलाई साँचो दिलले र भावना बेसले भन्छौँ, दृढ निश्चयले बोल्छौँ, तब यसको धेरै आशा हुन्छ कि तपाईँ त्यसलाई कार्यान्वित गरेर छोड्नुहुनेछ। हामी हाम्रो मनमा उठ्ने खालको निशब्द विचारमा यही अभ्यस्त हुन्छौँ कि आवाज धेरै कम सुन्छौँ, तर जब हामी आफ्नो विचारलाई जोडले भन्छौँ भने तब हामी जागरुक भएर आफ्नो इच्छामा ध्यान केन्द्रित गर्नमा सक्षम हुन्छौँ। हाम्रो अगाडि जोडले कुनै निश्चय गरिन्छ भने त्यसको हाम्रो मनमा गहिरो असर पर्छ। ठूलो स्वरमा भनेको आफूलाई उत्साही गर्ने कुरा यस्तो उपचार हो जसले अद्भुत परिणाम प्राप्त गर्न सकिन्छ। यसले हामी आफ्नो दुर्बलतालाई टाढा गरेर आफ्नो त्रुटिलाई टाढा भगाउन समर्थ हुन्छौँ। एक मित्रले मलाई भने कि ऊ जोड जोडले आफ्नो कमी कमजोरी र त्रुटि पुकार्छ। यसको गम्भीर प्रभाव भयो, कमजोरी टाढा हुँदै गयो। त्यो मानिस आश्चर्य रूपमा सफल भयो। दृढ हृदय जब आफैसँग कुरा गर्न थाल्छ तब ऊ अप्ठ्यारो नमानिकन आफ्नो कमजोरी भन्न थाल्छ। यसले कमजोरी दबेर बस्दैन, उसको रहस्य प्रकट हुन्छ। फेरि यस मानिस यसलाई टाढा भगाउने कोसिस गर्न थाल्छ। किताबमा पढेको शब्दभन्दा हाम्रो मनमा सोचेको जोडले बोलेको दोहोऱ्याएको कुराको गहिरो प्रभाव पर्छ। जुन हामी आफ्नो मनमा सोच्छौँ, चिन्तन गर्छौँ, त्यो कुराको भन्दा आफ्नो आँखाले देखेको कुराको गहिरो प्रभाव पर्छ। ठूलो स्वरमा उच्चारण गरेको शब्द एउटा स्पष्टता र प्रबलता रहन्छ। विशेषतः जब हामी त्यो शब्दलाई साँचो मनले समावेश भन्छौँ, मनमा सोचेर मात्र ती कुराले धेरै प्रभाव पार्न सक्छ। यदि तपाईँ जोडले शब्दको उच्चारण गर्नुहोस्, उत्साहले भन्नुहोस्, भाव बेसमा बोल्नुहोस्, दृढ निश्चयले बोल्नुहोस्, तब मात्र तपाईँले त्यो काम कार्यान्वित गरेर छोड्नुहुन्छ। हामी आफ्नो मनमा उठेका निशब्द विचारहरूमा पनि अभ्यस्त हुन्छौँ कि आफूले गरेको सङ्कल्पलाई सुन्नै छोड्छौँ। तर जब हामी आफ्नो विचार वा सङ्कल्पलाई जोडले भन्छौँ तब हामी जागरुक भएर आफ्नो इच्छामा आफ्नो ध्यान केन्द्रित गर्न सक्छौँ। जोडले हामीले आफैसँग निश्चय गऱ्यौँ भने त्यसको गहिरो प्रभाव हाम्रो मनमा पर्छ। अर्को मेरो एक साथीले पनि भन्यो, ऊ जोड जोडले आफ्नो कमी कमजोरी गल्तीहरू भन्छ रे, यो यसको गम्भीर प्रभाव पनि परिरहेको छ रे, गल्ती र कमजोरी टाढा भाग्दै गएको छ रे। त्यो मानिस आश्चर्य रूपमा सफल हुन थाल्यो। जब हृदय आफैसँग कुरा गर्न थाल्छ तब ऊ झन्झट नमानी आफ्नो कमजोरी प्रकट गर्छ। यसले कमजोरी लुकेर बस्दैन, कमजोरीको रहस्य प्रकट हुन्छ र फेरि मानिस त्यसलाई भगाउने कोसिस गर्न थाल्छ। यदि मानिसले आफ्नो महत्वाकांक्षामा केही कमजोरी देख्छ भने मानसिक अभ्यासद्वारा उसले महत्वाकांक्षालाई प्रखर र प्रबल बनाउन सक्छ। यदि यसको विचार, उसको काम गर्ने तरिका ठिक छैन भन्ने लाग्छ भने आत्मसम्बोधनद्वारा उसले आफ्नो काम गर्ने स्तर माथि उठाउन सक्छ। यदि उसको विचार उद्देश्यमाथि उसको विश्वास दृढ छैन भन्ने लाग्छ भने आफैसँग कुरा गरेर उसले प्रतिदिन आफ्नो विश्वासलाई दृढ र दृढ उत्तर बनाउन सक्छ। त्यो साथीले भन्यो, म हरेक दिन बिहान दृढ निश्चय गर्छु कि म ठुलो मानिस बन्न गइरहेको छु, म धेरै ठुलो काम गर्नका लागि संसारमा आएको छु, म समाजमा प्रत्यक्ष मानिसको लागि हुनका लागि म जन्म लिएको हुँ। यस्तै प्रकारले साँझ ऊ आफ्नो मनमा यस्तै कुरा गर्छ रे, दिनभरि काम मुख्य मुख्य काममा गर्न असफल भएँ, भोलि यो यो काम गर्नु छ, हिजोको कामले म आफ्नो कर्मचारीको नजरमा गए गुज्रेको र खाते जस्तो भएँ, यो मेरो लागि काम ठिक भएन, अबदेखि म यो सब भुलेर पनि गर्ने छैन। यो साथीमा तुरन्तै निश्चय पनि कमजोरी थियो। ऊ कुनै महत्त्वपूर्ण कामको निश्चय कारणले गर्दैन थियो कि त्यही काममा अर्को पटक पनि विचार गर्नु नपरोस्। ऊ निर्णय गर्न अन्तिम घडीसम्म पर्खिन्थ्यो। उसले कुनै कामको कागजपत्र हस्ताक्षर गरेकै हुँदैन थियो। जब अन्तिम मिति आउँथ्यो तब ऊ हडबडाएर गर्थ्यो। हडबडाएर गर्दा थुप्रै भुलहरू हुन्थे। उसले एक दिन आफ्नो गल्ती सम्झियो र त्यो दिनदेखि सधैँ आफ्नो अगाडि आफ्नो गल्तीलाई दोहोऱ्याउन थाल्यो। ऊ पनि भन्थ्यो कि यो भुलको कारण ऊ जीवनमा माथि उठ्न सक्दैन, किनकि सबै मानिस तुरुन्तै अटल निर्णय गर्न सक्ने शक्ति हुन्छ। भुल या त्रुटि जस्तो भए पनि प्रगतिको लागि ठूलो बाधक हो। कामलाई टार्ने गल्ती होस् या समयको पालना नगर्ने बानी होस् या कर्मचारीहरूसँग तर्कहीन व्यवहार, कुनै पनि नराम्रो बानीले मानिसलाई दुर्बल बनाइदिन्छ। जब मानिस आफ्नो मनसँग कुराकानी गर्न थाल्छ तब ऊ आफ्नो सर्वोत्तम धेरै गौरवशील स्वरूपलाई प्रकट गर्छ। तब ऊ आफ्नो अगाडि बारम्बार त्यो आदर्शको मूर्तिको कल्पना गर्छ जस्तो ऊ बन्न ऊ चलिचाहिरहेको हुन्छ। ऊ निरन्तर आफ्नो योग्यताको समर्थनमा हात लिएको काम पुरा गर्ने प्रण गर्छ। सफलताको लागि यस्तो आत्मसम्बोधन जति सहायक हुन्छ त्यति अरू कुनै उपाय हुँदैन। न्युयोर्कको एउटा युवक हरेक दिन बिहान सेन्ट्रल पार्कमा घुम्न जान्थ्यो। त्यो बेला ऊ आफ्नो अन्तर्मनसँग कुराकानी गर्थ्यो। मानिस कुराकानीमा ऊ आफैसँग भन्थ्यो, दिनभरि चाहे जे भए पनि आफैलाई आफैबाट बाहिर हुन नदिनु, परिस्थिति चाहे जे भए पनि म सज्जन भइरहनुपर्छ। मेरो मनमा सोच चिन्ता जस्ता भावना आउन दिनु हुँदैन, किनकि यसले शक्ति कमजोर बनाउनेछ, तर मैले प्रभावशाली ढङ्गले काम गरिरहनु पर्नेछ। त्यो युवकले भने त्यो आत्मसुधारको विधिले काम गर्ने शैली वृद्धि भयो। साथसाथै काम गर्दा जुन थकाइ हुन्थ्यो त्यसमा पनि कमी आउँथ्यो। आत्मसुधारको त्यो प्रक्रियाले विशेष प्रकारको बल प्रदान गर्ने औषधिको काम गर्छ। यसले राम्रोभन्दा राम्रो काम गर्ने शक्तिको निर्माण हुन्छ। आत्मसम्बोधन मनसँग कुरा गर्नाले मानिसको दिन 2 गुणा रात चौगुनाको प्रगति हुन्छ। नवयुवकले जस्तै विधि अपनाएर हरेक मानिसले आफ्नो सहायता कमी आफै गर्न सक्छन्। आफ्नो मनसँग कुरा गरेर मानिसले कुनै सल्लाहसँग कुरा गरेको जस्तै लाभ प्राप्त गर्न सक्छ। जहिले पनि तपाईँ आत्मसम्बोधनको अवसर प्राप्त गर्नुभयो भने तपाईँ एकान्त ठाउँमा गएर आफूले गरेको निश्चयको बारेमा एकपटक विचार गर्नुहोस्, आफैसँग गर्नुहोस्। यदि आवश्यक परेमा भाववेशमा आफैलाई सम्झाउन सुधार्ने निश्चय गर्नुहोस्। तपाईँमा आउँदै गरेको लाभकारी परिवर्तन देखेर चकित हुनुहुनेछ। यो बेलामा गरेको निश्चय जति प्रभावशाली हुन्छ, तपाईँमा फाइदाजनक परिवर्तन आउँदै जान्छ। त्यो बेला गरेको निश्चयको कारण तपाईँ स्थिर हुन सक्नुहुनेछ। तपाईँ आफ्नो इच्छा अनुसारको आचरण अपनाउन सक्दै धेरै शक्ति र योग्यता प्राप्त गर्नुहुनेछ। यदि तपाईँमा कुनै नराम्रो बानी छ जसको कारणले तपाईँ आफ्नो काममा पछाडि पर्नु भएको छ अथवा आफ्नो इच्छा अनुसार सफल हुन सकिरहनु भएको छैन, जुन बानीले तपाईँको जीवन शक्ति कमजोर बनाउँदै लगिरहेको छ, त्यो बानीलाई सधैँका लागि त्याग्ने सामर्थ्य तपाईँमा आत्मसम्बोधनद्वारा नै आउँछ। तपाईँमा यस्तो शक्ति आउनेछ कि तपाईँ आफ्नो दुर्बलतामाथि विजय प्राप्त गर्न सक्नुहुनेछ। आत्मसम्बोधनको समयलाई आफैमा सँग भन्नुहुनेछ, त्यो त्यही बानी हो जसले मेरो शक्ति नष्ट गरिरहेको छ। यसैको कारण म आफ्नो मनमा उत्साही र साहसी हुन सकिरहेको छैन। यसैको कारण मेरो मन तथा शरीर पूर्ण स्वस्थ हुन सकिरहेको छैन। त्यसैको कारण ममा कुनै कार्यकुशलता आउन सकिरहेको छैन। त्यसैको कारण ममा कुनै कार्यशीलता आउन सकेको छैन। यसैको कारण म आफ्नो मनलाई आफ्नो इच्छा अनुसार अगाडि बढाउन सकिरहेको छैन, बसमा राखिरहन सकेको छैन भन्ने कुराहरू छ। यही नराम्रो बानीले मलाई कमजोर दुर्बल बनाइरहेको छ। अब म निश्चय गर्छु, यसलाई सधैँका लागि छोड्नेछु। यो नराम्रो बानीलाई अलिकति पनि बाँकी राख्दैन। यो कमजोर बनाउने बानीकै कारण जीवन पछाडि पारिरहेको छु। यसै कारण म मानिसहरूको उपहासको पात्र बनिरहेको छु। त्यसैका कारण म अरूको सामना गर्न सकिरहेको छैन। ममा ती मानिसहरूमा भन्दा बढी योग्यता भएर पनि उनीहरूले जस्तो काम गर्न सकिरहेको छैन। मेरो यो एउटा नराम्रो बानीको कारण म पछाडि परिरहेको छु। अब म यो बानीबाट छुटकारा पाउने निश्चित गर्छु, जसले मेरो भविष्यलाई अन्धकारमय बनाइरहेको छ। जतिसुकै हालतमा पनि मैले यसबाट छुटकारा पाउनुपर्छ। मैले आफ्नो स्वतन्त्रता पाउनुपर्छ। यदि तपाईँको दोष दुराचार हो भने आफ्नो मनसँग भन्नुहोस्, मेरो जीवनलाई कलङ्कित गर्ने योभन्दा नराम्रो बानी अरू छैन। म आफ्नो भविष्यको सुख र आनन्दलाई आफैले नष्ट गरिरहेको छु। यो एउटा अभिशाप मात्र नभएर जीवनको बाधक नै हो। म यो मानिस हुनुकै अपमान हो। यसैको कारण म आफ्ना स्वास्नी र छोराछोरीको भविष्य अन्धकारमय बनाइरहेको छु। यो बाहेक ममा यस्तो कुनै दोष छैन जसले मेरो मानवतालाई नाश गरोस्। यो खोटले मेरो चरित्र, आत्मसम्मान र पवित्र निश्चयलाई नष्ट गर्नेछ। यसको कारण म आफ्नै नजरमा तल झरेको छु। यसको कारण मैले भविष्यमा पश्चातापको अग्निमा जल्नुपर्नेछ। यही कारणले म आफ्नो काममा सफल हुन सकिरहेको छैन। अब म अरू खतरा उठाउन सक्दैन। म यही बेला यो नराम्रो बानी छोड्ने निश्चय गर्छु। यी मेरा मनका पापहरू हो, मबाट टाढा भाग, टाढा भागिहाल। जहिले पनि मलाई एक्लै भएको बेला यस्तै कुराकानी गर्नुहोस्। यो नराम्रो बानीलाई छोड्ने निश्चय गर्नुहोस्। यो बारम्बार गरेको निश्चयद्वारा तपाईँको इच्छा शक्ति यति दृढ र प्रबल हुन्छ कि तपाईँको यो दुर्बलता जरेदेखि समाप्त हुनेछ। चिन्तन र आत्मसम्बोधनको बेला तपाईँले आफ्नो निश्चय अटल रहने प्रण गर्नुपर्नेछ। आफ्नो अज्ञता र दुर्बलता विजय प्राप्त गर्ने आफ्नो क्षमता विचार गर्नुहोस्। आफ्नो सामर्थ्यलाई ध्यान दिनुहोस्। यो दुर्बलता, यो असक्षमता के शक्ति छ जसले तपाईँलाई आफ्नो कब्जामा राखिरहोस्? यो कहिल्यै नभुल्नुहोस्। यो बानी राम्रोसँग नराम्रोसँग लाग्यो कहिल्यै नछुट्दैन। मनमा सधैँ सुदृढ शब्दमा प्रण गर्नुहोस्, म प्रबल मानिस हुँ, म जे चाहन्छु त्यही गर्न सक्छु। म यो नराम्रो बानीको कारण पत्ता लगाएरै छोड्छु। ल अब मैले यसलाई आजैदेखि मात्र केही यही समयदेखि नै छोड्छु। अब मेरो नजिक आउन सक्दैन। हा हा हा, मैले आफ्नो नराम्रो बानीमाथि विजय प्राप्त गरे। बदनाम, दुष्ट र पापी बन्नका लागि मेरो जन्म भएको होइन। म नराम्रो मानिस बन्नु भनेर ईश्वरले मलाई जन्माएका होइनन्।
जबसम्म कुटिलताको बसमा छु तबसम्म कहिल्यै पनि आफ्नो योग्यताको सर्वोत्तम लाभ प्राप्त गर्न सक्दैन। ममा कहिले माथि उठ्न सक्ने योग्यता हुने छैन। आफ्नो मनमा प्यारो छ, म यो आत्मसम्मानको रक्षा गर्नेछु। म यो बानीको दास होइन। मेरो जीवन यो नराम्रो बानी अब कहिले आउने छैन। ल आज नै मैले यसको जरा उखेलिदिएँ, बस अब कहिले आउने छैन, कहिले पनि आउने छैन। यस्तो आत्मसम्बोधनले मनसँग गरिएको कुराकानीले कुनै प्रकारको तपाईँको शारीरिक ढङ्ग ढाँचामा परिवर्तन आएको तपाईँ देख्न सक्नुहुन्छ। कसरी तपाईँको दिनचर्या बदलिएको छ, कसरी तपाईँको काम गर्ने तरिका परिवर्तन आएको छ। तपाईँलाई आफ्नो विजयमा सुखको अनुभूति हुनेछ। तपाईँले चाहेको जस्तै उन्नति र प्रगति हुनेछ। पहिला तपाईँलाई यसरी आफैसँग कुरा गर्नु मूर्खता लाग्नेछ। तपाईँलाई यसको एक एक महत्त्व थाहा छैन, तर पछि तपाईँले आफ्नो थाहा पाउनुहुनेछ कि यस्तो प्रक्रियाद्वारा तपाईँ कस्तो प्रकारले दिन दिनै शक्तिको सञ्चार हुँदै जानेछ। तब तपाईँ हरेक दिन यो अभ्यासले दोहोऱ्याउन थाल्नुहुनेछ। तपाईँको दोष ठुलो होस् या सानो, आत्मसम्बोधनको तरिकाले हटाउन सकिन्छ। तपाईँको स्वभावको तरिकाले हटाउन सकिन्छ। तपाईँको स्वभाव डराउने होस् या लजाउने, तपाईँलाई आफ्नै योग्यतामा विश्वास छैन भने, तपाईँलाई कुनै नराम्रो बानी लागेको छ भने यी सबैसँग छुटकारा पाउन औषधिको काम आत्मसम्बोधनले गर्छ। मानिसको जन्म गौरवशाली कामको लागि भएको, उसको ढाँड बलियो हुनुपर्छ, उसको खुट्टा स्थिर हुनुपर्छ, उसको दृष्टि निर्भय हुनुपर्छ। मानिसको जन्म फोहोरमा लड्नको लागि भएको होइन, लजाउन र धम्काउनको लागि भएको होइन, अपमान सहनको लागि भएको होइन, दुर्बल दुष्ट कायर भनेर चिनिनको लागि भएको होइन। यदि तपाईँमा काम सुरु गर्ने क्षमता छैन भने आफ्नो मनमा दृढतापूर्वक निश्चय गर्नुहोस् कि तपाईँ काम सुरु गर्नुहुनेछ। जब काम सुरु गर्नुहुनेछ तब दृढतासँग प्रण गर्नुहोस्, यसलाई पुरा गरेरै छोड्नुहुनेछ। निश्चय गरेपछि कामका लागि हाल्नुहोस्, कामलाई राम्रोभन्दा राम्रो बनाउनुहोस्, आफ्नो सबै शक्ति तथा कार्यकुशलता त्यसमा लगाउनुहोस्, एकाग्र भएर निरन्तर परिश्रम गर्नुहोस्। फेरि हेर्नुहोस् कसरी सफलताको फुल फुल्नेछ। यदि तपाईँ सङ्कोची स्वभावको हुनुहुन्छ, साथी बनाउने कला तपाईँमा छैन, तपाईँ आफैलाई कमजोर ठान्नुहुन्छ, म अरू जति नै सक्षम छैन भन्ने सोच्नुहुन्छ भने निश्चय पनि गर्नुहोस्। तपाईँ अरूमा आफूमा परिवर्तन ल्याउनुहुन्न, आफैसँग कुराकानी गरेर तपाईँ यो शक्तिलाई प्राप्त गर्न सक्नुहुनेछ, जसले सबै गल्ती र दोषहरू मेटाउनेछन्। अरू मानिस तपाईँलाई हेरेर हाँसिरहेका छन् भन्ने कुरा कहिल्यै मनमा आउन नदिनुहोस्। आफूलाई सर्वश्रेष्ठ मान्नुहोस्, श्रेष्ठ व्यवहार गर्नुहोस्, अनि मात्र अरू मानिसको हिक्मतलाई हाँसोमा उडाउन। म श्रेष्ठ मानिस हुँ, म राजकुमार हुँ, म ईश्वरको श्रेष्ठ रचना हुँ र म कुन कारणले आफूलाई कमजोर ठानौँ, म कुन कुरामा निकृष्ट छु, म ती सबै श्रेष्ठ काममा काम गर्नमा समर्थ छु जसलाई अरू मानिसले गर्न सक्छन्। मेरो जीवनको लक्ष्य पूर्ण मानिस बन्ने हो। प्रत्येक परिस्थितिको सामना गर्ने तागत ममा छ कि किन हार स्वीकार गरौँ? यदि तपाईँ तुरुन्तै निर्णय गर्न सक्नुहुन्न, यदि तपाईँ निरन्तर सोचिरहनु भएको हुन्छ, दुविधा पर्नुहुन्छ, अप्ठ्यारोमा फसिरहने बानी छ भने एकान्तमा आफैसँग दृढ शब्दमा जोसले भन्नुहोस्, यो मन छिटो र अचुक फैसला गर्ने गर। तपाईँ निश्चित गर्नुहोस्, तपाईँ काम यस्तो प्रकारले गर्नुहोस्, तपाईँ वा कुनै पनि मानिस यो रफ्तारमा काम गरेर देखेर कसैलाई पनि अलिकति पनि सन्देह नहोस्। आफै आफ्नै मनसँग भन्नुहोस्, काम नगर्नुभन्दा त यही नै ठिक हुन्छ कि काम गर, बरु अरूको भुल नै किन नहोस्, भुलबाट मानिसले के गर्छ, सिक्ने गर्छ। तपाईँको कुनै गाह्रो काम गर्ने निश्चय गर्नुभएको छ, जब सम्भव असम्भव छ र तपाईँलाई पुरा गर्ने जिम्मा तपाईँलाई दिइएको छ, कुनै एकान्त ठाउँमा जानुहोस् र आफैसँग कुरा गर्नुहोस्। आफूसँग यसरी कुरा गर्नुहोस् जसरी कुनै प्रिय मानिससँग अथवा प्रिय साथीसँग गरिन्छ, जसमा काम गर्ने योग्यता छ तर साहसको अभाव छ। यस कुराकानीमा आफ्नो निश्चय प्रण गर्नुहोस्, आत्मविश्वास बलियो बनाउनुहोस्, विजयी व्यक्ति बन्नुहोस् र पुरै उत्साह, जोस र उमङ्ग भरेर काम सुरु गर्नुहोस्। यस्तो प्रकारको आत्मसम्बोधनको समय यदि तपाईँ आफूप्रति इमान्दार हुनुभयो भने, दृढताले आफ्नो निश्चय दोहोऱ्याउनु भयो, यदि तपाईँ आफ्नो निर्णयलाई अन्तिम, अटुट र अपरिवर्तनीय मान्नुहुन्छ, तब तपाईँको उत्साह बढ्नेछ, तपाईँको साहस बढ्नेछ, तपाईँको आत्मविश्वास प्रबल हुनेछ, आफ्नो विचारलाई कार्यान्वयन गर्ने सामर्थ्य महान हुनेछ। म एउटा नवयुवकलाई चिन्छु, ऊ अपरिचित मानिससँग भेट्न अप्ठ्यारो मान्थ्यो। यदि उसको अगाडि केही आयो र कुराकानी गर्यो भने कुरा गर्न उसलाई सङ्कोच लाग्थ्यो। यो नवयुवक निरन्तर आफ्नो अवमूल्यन गरिरहन्थ्यो। ऊ आफूलाई कमजोर ठान्यो, ऊ आफ्ना श्रेष्ठ गुणलाई पनि दोष नै ठान्थ्यो। तर उसलाई कसैले आत्मसम्बोधनको सुझाव दियो, मनसँग कुरा गर्यो, अभ्यासद्वारा आज त्यो नवयुवक परिवर्तित भयो।
अब उसलाई देखेर कसैलाई शङ्का हुँदैन कि यो त्यही मानिस जो हरेक मानिसको अगाडि लुक्थ्यो। आत्मविश्वासको कारण उसको व्यक्तित्व यस प्रकारले विकास भयो कि ऊ जहाँ जान्छ त्यही छाउन थाल्यो। जब कुराकानी गर्छ तब मानौ उसको बोलीबाट फुल झर्छ। उसको कुराको सिधा र तुरन्तै प्रभाव पर्छ। त्यो नवयुवकले मलाई भन्यो कि ऊ गाउँतिर जान्थ्यो। खेतको आलीमा घुमेर ऊ आफ्नो मनमा कुरा गर्थ्यो, आर्थर, के तिमीमा कुनै गुण छ या छैन? यदि कुनै गुण छ भने त्यसलाई निकाल, मूर्ख नबन। तिमी पनि अरू जस्तै राम्रो मानिस हौ। आफ्नो टाउको उठाऊ, मानिस बन। कसैसँग कुरा गर्नमा लजाउन र डराउन छोड। मानिसको भिडमा गएर मिसिउ, उनीहरूसँग कुरा गर। आफूलाई कमजोर नठान, प्रसन्न चित्त बन। तिमी ईश्वरको सन्तान हौ। यो धरतीमा तिम्रो पनि उत्तिकै अधिकार छ जति कुनै ठुला ठुला मानिसको हुन्छ। क्षमा याचनाको भेषमा अरू मानिसको अगाडि नजाऊ। यो युवकले यो पनि भन्यो। आफ्नो गुण र खुबीमा विचार गरेपछि उसले त्यसको पालना सुरु गर्यो। ती गुण अरूको अगाडि व्यक्त गरेर उसले यस्तो चमत्कार पायो कि मानिस उसलाई प्रशंसाको दृष्टिले हेर्न थाले। फेरि ऊ एकान्तमा गएर आफैसँग कुरा गर्दै भन्थ्यो, आर्थर, धेरै राम्रो, यो तिमीले धेरै राम्रो गर्यौ। वस्तुत यो गर्वको कुरा हो। यसले प्रकट गर्छ कि तिमी योग्य छौ। यसै गरी हर मौकामा अगाडि हेर र आफ्नो व्यक्तिको प्रतिपालन गर। मानिस तिम्रो प्रशंसा गरिरहनेछन्। यदि तिमी संसारमा केही बन्न सक्छौ। यो लजालु स्वभावको छ जसको लागि आफ्नो मनमा कुरा गर्न जस्तो ठूलो उपचारहरू हुन सक्दैन। जसले आत्मविश्वास हराइरहेको छ उसको लागि पुनः आत्मविश्वास प्राप्त गरेर कार्यशील हुनका लागि आत्मसम्बोधनभन्दा ठूलो अरू कुनै उपाय छैन। जब मानिसले आफ्नो महत्त्वको अनुभव प्राप्त गर्छ, जब आफ्नो दिव्य गौरवको उसलाई ज्ञान हुन्छ, तब ऊ बिस्तारै माथि उठ्छ। तब ऊ दिनहीन रहँदैन, साधारण हुँदैन। जसलाई आफ्नो लुकेको शक्तिको ज्ञान हुन्छ ऊ धुलोमा बसेर सन्तुष्ट हुँदैन। ऊ आफ्नो गौरवपूर्ण पदलाई प्राप्त गरेर छोड्छ। जुन कुरा पाउने तपाईँ कामना गर्नुहुन्छ त्यसलाई आफ्नो वशमा पर्ने प्रण गर्नुहोस्। जुन गुणलाई आफूभित्र ल्याउने तपाईँको आकाङ्क्षा हुन्छ त्यसलाई प्राप्त गर्ने दृढ सङ्कल्प गर्नुहोस्। आफ्नो उद्देश्यतिर मनलाई पुरै लगाउनुहोस्। उसको तुच्छ इच्छालाई टाढा भगाएर आफ्नो सम्पूर्ण विचारलाई लक्ष्यमा केन्द्रित गर्नुहोस् र जानुहोस्, तपाईँ आशीर्वाद छ कि तपाईँ आफ्नो मनोकामना पुरा गर्न सक्नुहुन्छ। र जसरी हुन्छ आफू केन्द्रित भएर त्यहाँसम्म पुग्नको लागि तपाईँ अगाडि निरन्तर लागिरहनुहोस्। अवश्य पनि हिजोका कारण आज होइन दृढ सङ्कल्प गर्नका लागि यसरी अगाडि बढ्न सकिन्छ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै बाँकी समय फेरि पनि भेट हुने बाचा गर्दै बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ पल।